चारवटा वेदमा के लेखिएको छ? वेद सनातन धर्म र विश्वको प्राचीनतम ग्रन्थ हो। वेद पूर्णतया ऋषिहरूसँग सुनेको ज्ञानमा आधारित छ, यसैले यसलाई श्रुति भनिन्छ। वेद संस्कृतको अ शब्दबाट निर्मित छ, जसको अर्थ ज्ञान हो। यो प्राचीनतम ज्ञान र विज्ञानको अथाह भण्डार हो, जसमा मानवताको हरेक समस्याको समाधान पाइन्छ। वेदका चार भाग छन्: ऋग्वेद, यजुर्वेद, सामवेद र अथर्ववेद। यी चारवटै वेदलाई जान्न महत्त्वपूर्ण छ। ऋग्वेदको अर्थ स्थिति र ज्ञान हुन्छ। ऋग्वेद पहिलो वेद हो जुन पूर्णतया आध्यात्मिक छ। यसको 10 अध्यायहरूमा 1028 सूक्त छन्, जसमा लगभग 11,000 मन्त्रहरू रहेका छन्। ऋग्वेदका 5 शाखाहरू छन्: सङ्कल्प, वास्कल, अश्वलायन, शाङ्खायन र मञ्जुन। यी शाखाहरूमा भौगोलिक स्थिति र देवताहरूको आह्वान भएको मन्त्रहरू पाइन्छन्। गायत्री मन्त्रको उल्लेख पनि यसै वेदमा गरिएको छ। ओम भूर्भुवस्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो न प्रचोदयात्। यो मन्त्र गायत्री मन्त्र हो, जसलाई विश्वभर सम्मान र प्रतिष्ठा प्राप्त छ। यसले हामीलाई जीवनको उद्देश्य र आध्यात्मिक मार्गदर्शन प्रदान गर्छ। यस वेदमा शास्त्र हवनद्वारा गरिने उपचार सम्बन्धी जानकारी पनि उपलब्ध छ। यजुर्वेद दुई शब्दबाट मिलेर बनेको छ, यजु जसको अर्थ गतिशील वा झुकाव हुन्छ र वेद जसको अर्थ ज्ञान हुन्छ। यस वेदमा गद्य र पद्य दुवै छन्। यजुर्वेदमा विशेषतः मन्त्रहरू छन्, जसले मानिसले आफ्नो प्राप्त ज्ञानलाई मोक्ष प्राप्त गर्न प्रयोग गर्ने तरिका सिकाउँछन्। यसमा रहस्यमय ज्ञानको पनि वर्णन गरिएको छ। यजुर्वेदका दुई प्रमुख शाखाहरू छन्, शुक्ल यजुर्वेद र कृष्ण यजुर्वेद। कृष्ण यजुर्वेदका चार शाखाहरू छन् र याज्ञवल्क्य ऋषिका सम्बन्धमा यसको विवरण पनि पाइन्छ। सामवेद जसको अर्थ साम शब्दबाट आएको छ, रूपान्तरण र गायनसँग सम्बन्धित छ। यस वेदमा ऋग्वेदका ऋचाहरूलाई सङ्गीतमै रूपान्तरण गरिएको छ। यसलाई सङ्गीत शास्त्रको मूल मानिन्छ। सामवेदमा 1875 मन्त्रहरू छन्, जसमा केहीलाई छोडेर सबै मन्त्र ऋग्वेदबाट लिइएको हो। सामवेदमा ईश्वरको वन्दना, उपासना र आध्यात्मिक उन्नतिको उपायहरूको वर्णन गरिएको छ। यसमा धेरै भक्तिमय र शान्तिदायक प्रार्थनाहरू पनि समावेश छन्, जसले मानसिक र आध्यात्मिक विकासमा ठूलो मद्दत पुर्याउँछन्। अथर्ववेद जसको अर्थ अथर्व शब्दबाट आएको छ, यसले विज्ञान र प्रविधिको ज्ञानलाई समावेश गर्दछ, जसमा मनोविज्ञान, समाजशास्त्र, अर्थशास्त्र, कृषि, आयुर्वेद, गणित, ज्योतिष, भौतिक शास्त्र र रसायनशास्त्र जस्ता विषयहरूको वर्णन गरिएको छ। यो वेद सबैभन्दा पछाडि रचित भएको हो। यस वेदमा कुल 5687 मन्त्रहरू छन्। अथर्ववेदले ब्रह्म ज्ञानको उपदेश पनि दिन्छ र मोक्ष प्राप्तिका उपायहरूको पनि वर्णन गर्दछ। त्यसैले यसलाई ब्रह्मवेद पनि भनिन्छ। वेद एक विशाल महासागरको रूपमा छ, जसमा लोक र परलोकसँग सम्बन्धित समस्त तत्त्वहरू समाहित छन् र यसमा मानवका समस्याहरूको समाधान पनि लेखिएको छ। वेद विश्वको पहिलो ग्रन्थ हो र यसले यस संसारका सबै प्रकारका ज्ञान र सत्यलाई समेटेको छ। यसका बारेमा आजसम्म कुनै पनि प्रश्न उत्पन्न गरिएको छैन, किनकि वेदमा लेखिएका हरेक कुरा तार्किक र वैज्ञानिक दृष्टिकोणबाट सही प्रमाणित हुँदै आइरहेका छन्। युनेस्कोले यसलाई मानव इतिहासको पहिलो साहित्यिक दस्तावेजको रूपमा मान्यता पनि दिएको छ। वेदको ज्ञानलाई संरक्षित गर्नका लागि हाम्रा ऋषिमुनिहरूले अत्यन्तै धेरै परिश्रम गरेका छन्। यसैले हामी समय पाउँदा वेदको अध्ययन गर्दै यसको महत्त्वलाई संसारभर सबैमाझ पुर्याउन प्रयास गर्नुपर्छ। यो हाम्रो साझा कर्तव्य र दायित्व हो।